नेपाली कङ्ग्रेसको नेतृत्वमा सम्पन्न भएको जनआन्दोलन, जनआन्दोलनबाट सृजना भएको संविधान सभा, संविधान सभाले बनाएको संविधान, त्यो संविधानबाट निश्रित भएर आएको सङ्घीय गणतन्त्रात्मक व्यवस्था र त्यो व्यवस्थाले निर्माण गरेका राजनीतिक संरचनाहरूभित्र हामीहरू अहिले काम गरिरहेका छौँ। हामीले जस्तो राजनीतिक संरचना निर्माण गर्ने भनेर भनेका थियौँ, जनताको अपार मद्दतबाट ती राजनीतिक संरचना निर्माण पनि भएका छन् र ती आफ्नो बाटोमा अगाडि पनि बढिरहेका छन्। यो सन्दर्भमा हामी सबैले सन्तोष मानि नै रहेका छौँ। तर नेपाली कङ्ग्रेस पार्टीले के कुरालाई महसुस गरेको छ भने राजनीतिक उपलब्धिहरूका सन्दर्भमा आम नागरिकहरूमा सन्तोष रहँदै गर्दा पनि आजको दिनमा एउटा ठुलो बेचैनी देखिन्छ, एउटा ठुलो असन्तुष्टि देखिन्छ र त्यो असन्तुष्टि र बेचैनीको मुख्य कारण भनेको हामीले सृजना गर्ने राजनीतिक अवस्था पछाडि आम नागरिकहरूको अवस्थामा जुन बदलाव आउँछ भन्ने कुराको हामीले वाचा गरेका थियौँ, नागरिकहरूले अपेक्षा गर्नुभएको थियो, तदनुरूप हुन सकिरहेको छैन, जसको कारणले गर्दा एउटा असन्तुष्टि छ। तर यो असन्तुष्टिलाई हटाउनुपर्छ भन्ने हामी ठान्दछौँ। असन्तुष्टिको कारोबार गर्ने होइन, असन्तुष्टिलाई उत्तेजनामा लिएर जाने होइन, यसलाई सम्बोधन गर्नुपर्छ र बेचैनीलाई हटाउँदै लिएर जानुपर्छ र त्यो बाटोमा अगाडि बढ्नुपर्छ भन्ने हामी ठान्दछौँ। त्यही अनुरूप हामीहरू काम गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारको मुख्य विषय पनि यही नै हो, यसको मुख्य प्राथमिकता पनि यही नै हो। यही सोचेर खास गरिकन हाम्रो इकोनोमीमा देखिएका जति पनि अहिलेका समस्याहरू छन्, सङ्कटहरू छन्, यसलाई सम्बोधन नगरिकन नागरिकहरूको असन्तुष्टि सम्बोधन हुनै सक्दैन भनेर सिम्टम्स भएन, हामीले कजमा काम गर्नुपर्छ भन्ने सोचका साथमा केही कामहरू अगाडि पनि बढाएका छौँ। केही समय अगाडि संसदले केही कानुनहरू पारित गरेको छ। यद्यपि त्यसलाई हामीले प्रारम्भ मात्र ठानेका छौँ, त्यो सुरुवात मात्रै हो। त्यसले एउटा पोजिटिभ भाइब लिएर आउँछ, त्योभन्दा अरू बढी होइन। तर कम्तीमा सुरुवात भएको छ, अरू धेरै कुराहरू गर्न बाँकी छ। तर हामी के ठान्दछौँ भने यो डुएबल छ, किनकि हाम्रो आफ्ना इन्डिकेटर्सहरू हामीले हेर्दै गर्दा हामीहरूकोमा नेपालभित्र पैसा भित्रिने मुख्य कुरा रेमिटेन्स, हामीलाई मन परे पनि मन नपरे पनि आजको दिनमा त्यो सोर्सबाट आउने कुरा घटेको छैन। हामीहरूसँग ठुलो मात्रामा परिचालन गर्न सक्ने पुँजीको अवस्था छ। सार्वजनिक वित्तकै क्षेत्रमा हेऱ्यौँ भने पनि हामीले अहिले पनि हामी ठुलो मात्रामा अझै पनि सार्वजनिक ऋण परिचालन गर्न सक्ने हाम्रो आफ्नो वित्तीय अवस्था छ। यी सबै कुराहरू ठिकठाक हुँदै गर्दाखेरि पनि हाम्रा आर्थिक गतिविधिहरू पनि एकदमै सङ्कुचित भएका छन्। आर्थिक गतिविधिहरू सङ्कुचित भएको यो अवस्थामा केही कुराहरूमा सुधार गर्ने हो भने आर्थिक गतिविधिलाई ठिक ठाउँमा लिएर जान सकिन्छ भन्ने हामी ठान्दछौँ। ग्लोबल अर्डरमा पनि जे जति कुराहरू चाहे छिमेकीहरूमा होला, चाहे विश्वव्यापी रूपमा देखिएका उतार चढावहरू छन्, यसबाट नेपाल सचेत रहनुपर्छ, सजग रहनुपर्छ, केही कुरा सिक्नुपर्छ। तर यो हाम्रो निम्ति अवसर पनि हुनसक्छ। हामी यसबाट धेरै आत्तिने होइन, हामीले सम्हाल्यो भने हामीलाई अवसर पनि हुनसक्छ। हिजो नखोलिएका ढोकाहरू पनि हामीलाई खुल्न सक्छन् भन्नेतर्फ पनि हामीहरू सचेत छौँ। त्यसैले आजको यो कार्यक्रममा यही पृष्ठभूमिमा हामीले तपाईँहरूलाई बोलाएर तपाईँहरूबाट केही कुराहरू सुन्न चाहेका हौँ। त्यो सुनेको कुराहरूलाई के गर्छौँ हामी? त्यो सुनेको कुराहरूलाई आज हामी सबै सभापति यो कार्यक्रममा आज हाम्रो मुख्य पाहुनाहरू प्रतिनिधिमूलक जुन आज यहाँ मञ्चमा उपस्थित छ, उहाँहरूको के कुराहरू उहाँले सुन्नुहुन्छ। त्यसपछि हामीहरू बस्छौँ, बाँकी रहेका साथीहरू तपाईँहरूसँग जति समय चाहिन्छ त्यति समय हामी बस्छौँ, हामी सबै कुराहरू सुन्छौँ। हाम्रो सबै केन्द्रीय सदस्य साथीहरू सबै टेबलमा हुनुहुन्छ। र तिनवटा मुख्य कुरा, एउटा हामी सम्मिलित भएको सरकार, हाम्रो आफ्नो सहभागिताको सरकार, हामी यो आर्थिक वर्षको नीति कार्यक्रम हाम्रो आफ्नो बजेटको अन्तिम चरणमा छौँ। सरकारले आफ्नो तर्फबाट तपाईँहरूसँग अन्तर्क्रिया छलफल गरि नै रहेको छ, मन्त्रालयगत तहमा छलफल भएको छ, अर्थ मन्त्रालयले गरिरहेको छ, संस्थागत यो ढङ्गबाट छलफलहरू भइ नै रहेका छन्। त्यसबाट आउने कुराहरू गभर्मेन्टका सम्बन्धित साथीहरूले लिनुभएको छ नै। हामी पार्टीको तर्फबाट आज आएका यी कुराहरू यो वर्षको बजेटमा हामीले सम्बोधन गर्नुपर्ने मूलभूत कुराहरू यही हुन्, यी कुराहरूमा हाम्रो ध्यान पुग्नुपर्छ भन्ने कुरा पार्टीको तर्फबाट लिएर जान्छौँ। त्यसैले एउटा त्यो क्याटेगोरीभित्र आज छलफलमा विषयहरू आओस् भन्ने हामीले चाहेका छौँ, एउटा कुरा यो हो। दोस्रो कुरा भनेको चाहिँ हामी, मैले अघि सुरुमा भने, हामीले केही समय अगाडि जुन कानुनी सुधारहरू गरेका छौँ त्यसलाई हामी त्यो भर्खर प्रारम्भ हो, त्यसलाई द्रुत गतिमा अगाडि बढाउन लिएर जान चाहन्छौँ। हामीले संलग्न भएर काम गरेर अहिले भर्खर केही दिन अगाडि सरकारले अल्टरनेटिभ फाइनेन्सिङ सम्बन्धी बिल पार्लियामेन्टमा प्रस्तुत गरेको छ। हामी यो लेट पेमेन्टको उधारो कारोबारको आज या भोलि हामी टुङ्ग्याउँदैछौँ, त्यसपछि यो हामी लिएर जान्छौँ। मैले खालि उदाहरण दिएको, यस्ताहरू दर्जनौँ कानुनहरू छन् जसमा अहिले हामीहरू काम गरिरहेका छौँ, हामी काम गर्न चाहन्छौँ। थुप्रै काम नलाग्ने कानुनहरू हामी खारेज गर्न चाहन्छौँ।
थुप्रै काम नलाग्ने कानुनहरू जसले हिजो हामीले बनायौँ एउटा सोच राखेर, तर त्यसले निजी क्षेत्रलाई, हाम्रो उद्योग व्यापारी सबै क्षेत्रलाई फस्टाउने दिने भन्दा पनि त्यसलाई थप सङ्कुचित बनायो। ती कुराहरूलाई अब काम छैन, त्यसलाई हामी त्यसलाई खारेज गरेर जानुपर्छ भन्ने ठान्छौँ। कार्यविधिहरू हटाउनु पर्नेछ। कतिपय नियमनकारी निकायहरूले अनावश्यक ढङ्गले जुन कानुनी बोझ बोकेको छ त्यो बोझलाई हल्का गरिदिनु पर्नेछ। यी कुराहरूको सन्दर्भमा आजको छलफलमा खालि बजेट केन्द्रित मात्र होइन, ती कुराहरूको सन्दर्भमा पनि हाम्रो कतिपय कुरा ध्यान नपुगेको होला, यो विषयहरू आओस् हामी यो चाहन्छौँ। र तेस्रो कुरा भनेको चाहिँ हामी जुन कम्फर्ट जोनभित्र बसेर हामीले यत्रो वर्ष कामहरू गऱ्यौँ, सायद त्यसबाट अलिकति बाहिर निस्कनुपर्ने कुराहरू पनि होला। हामी अहिले पेगिङका सम्बन्धमा पनि हामीले पुनर्विचार गर्नुपर्ने हो कि भनेर सम्म पनि छलफलहरू भएको छ। भर्खर सरकारले एउटा रिपोर्ट बनाएको छ, जसमा निजी क्षेत्रको पनि संलग्नता भएर आएको छ। त्यो हाम्रै संलग्नता बनेको चाहिँ प्रतिवेदन हो, त्यो प्रतिवेदनलाई पनि कार्यान्वयन लिएर जानुपर्ने छ। त्यसैले तेस्रो भनेको चाहिँ तपाईँले सोचिराख्नु भएको कि खास गरिकन अब टाइम आयो, टाइम is come, अब हामीले जुन कम्फर्ट जोनमा बसेर काम गर्यो यसरी काम गरेर हुँदैन, कतिपय नयाँ सन्दर्भमा जानुपर्ने हुन्छ। जस्तो मैले विभिन्न ठाउँमा छलफलमा के भनिरहेको छु भने अब गभर्मेन्टले हात हालिरहेका थुप्रै ठाउँहरूमा जसमा सरकारले हात हाल्दै गर्दा राम्रो परिणाम आएको छैन ती ठाउँमा हात हाल्न छोडिदिए हुन्छ। थुप्रै ठाउँहरूलाई अब बिस्तारै यसलाई यो प्राइभेट सेक्टरमा लिएर जसरी हामीले 48 सालमा सोच्यौँ, 48 सालमा त्यतिखेर नेपाली कङ्ग्रेसको नेतृत्वमा भएर सोचेको कुरा त्यतिको लागि ठुलो कुरा थियो, जोखिम कुरा थियो। अहिले हामीले हवाई उड्डयनको क्षेत्रमा चाहिँ अब सरकारको भूमिकालाई कम गर्नुपर्छ, प्राइभेट सेक्टरलाई बढी लिएर आउनुपर्छ भनेर भन्यौँ भनेदेखि भने यो बेलामा जोखिमकै कुरा हुन्छ, तर हामी जोखिम उठाउन तयार छौँ। यस्तो कुराहरू जुन कुराहरूको सन्दर्भमा हामीले गरिरहेको कामहरूभन्दा फरक कामहरू गर्नुपर्नेछ, हामी कम्फर्ट जोनबाट बाहिर आएर गर्नुपर्नेछ, नयाँ ढङ्गले सोच्नुपर्नेछ। ती नयाँ ढङ्गले सोच्नुपर्ने कुराहरू के होला नि त, जसलाई आज रात ओभरनाइट नहोला, तर नेपाली कङ्ग्रेस पार्टी यो बेलामा हामी अहिले नेकपा एमालेसँग सरकारमा छौँ। हामी यो अहिलेको हाम्रो आफ्नो कमिटमेन्टको आधारमा कङ्ग्रेस पार्टीको तर्फबाट हाम्रो कमिटमेन्ट छ। हामी तलमाथि यो कुनै पोलिटिकल एडभेन्चरमा हामी लाग्दैनौँ, हामी यसलाई स्मुथली हामी अगाडि बढाउँछौँ। तर यो समयको हामी प्रयोग गर्न चाहन्छौँ। गभर्मेन्ट भनेपछि गभर्मेन्ट बस्नको लागि मात्र गभर्मेन्ट भएर हुँदैन, गभर्मेन्टले काम गर्नुपर्छ, परिणाम दिनुपर्छ, रिजल्ट चाहिन्छ। हामी त्यो रिजल्टमा काम गर्न चाहन्छौँ। त्यसका निम्ति हामी तपाईँहरूको कुरा किन सुन्छौँ भने किनकि रियल कुरा, तलको कुरा तपाईँहरूलाई थाहा छ भन्ने हामीलाई विश्वास छ। तपाईँहरू यो कुरामा सुधार हामी जसरी चाहिरहेका छौँ, तपाईँहरूले त्यो ढङ्गले सुधार चाहनुभएको छ, अझ बढी चाहनुभएको छ भन्ने विश्वासको साथ आज हामीले हामी तपाईँहरूलाई निम्तो गरेका छौँ। र यो तिनवटा अरू पनि कुरा आयो त मोरलेस मैले यसलाई टुङ्ग्याउँछु। एउटा तत्काल अहिलेको लागि आइसकेको बजेट, हाम्रो पोलिसीहरूको कुराहरू भयो। अर्को यो कानुनी सुधारका सन्दर्भमा तपाईँहरूका राय सुझावहरू के छन्। थर्ड अर्को अब नेपालले लिनुपर्ने नयाँ बाटोहरूका सन्दर्भमा आजको छलफलमा विषयहरू आउँछन्। आजै सबै कुरा टुङ्गिन्न, आवश्यकता पर्दै गर्दाखेरि तपाईँहरूले भन्नुभयो सानसानो सेक्टर्समा पनि हामीसँग सब सेक्टर्समा पनि पछि हामी एमपिजहरू बोलाएर, पार्टीका साथीहरू बोलाएर, पोलिसी बनाउने साथीहरूसँग बोलाएर कुराकानी गर्न चाहन्छौँ, सुनाउन चाहन्छौँ भनेर तपाईँहरूले भन्दै गर्दा हाम्रो विभागले त्यो कार्यक्रम तुरन्त अर्गनाइज गर्छ। त्यसमा बसेर फेरि तपाईँहरूसँग छलफल गर्छौँ। आज प्रारम्भ हो, यो छलफलबाट केही उपलब्धिमूलक कुराहरू हामीले प्राप्त गर्छौँ भन्ने विश्वास राख्छु। धन्यवाद। जय नेपाल।